साथीहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु समिर तामाङ ड्रास्टिक भ्लग युट्युब च्यानलमा। र अहिले पछाडिपट्टि तपाईँले देखिरहनु भएको छ पञ्चमी बजार। यो पञ्चमी बजारको यो साइडमा, यो भेगमा तपाईँहरूलाई मैले देखाउन खोजेँ, जहाँ चाहिँ यो हरेक ठाउँमा चियाबारी, यतापट्टि रमाइलो चियाबारी छ है। इलामको हरेक हरेक ठाउँमा प्राय जस्तो चियाबारी मैले देखेँ है। यो चिया चाहिँ एउटा यहाँको पहिचानको नै एउटा चाहिँ नि भएको रहेछ है। र इलामलाई चियाबारीसँग एउटा उसको पहिचान बनिसकेको छ हगि। र यहाँ थुप्रै छन्, तर पनि विशेष चियालाई त्यति साह्रो धेरै यहाँनिर राखेको देखिँदो रहेछ। र अहिले मैले विशेष तपाईँहरूलाई देखाउन खोजेको चाहिँ यहाँ अहिले म ठ्याक्कै यो पञ्चमी बजारको पारुहाङ साकेला थान तथा वाबुक प्रतिमा माङसेबुङ 6 हस्टे इलाम पो रहेछ त है। हस्टे इलाममा आइपुगेको छु। र यहाँ चाहिँ यसरी एउटा सुन्दर है, सुन्दर एउटा यहाँ चाहिँ नि यसरी देख्न सक्नुहुन्छ। यहाँनिर आइपुगेँ म। र विशेष गरेर म यही क्रममा के भन्न चाहेँ भने यो देश यति सुन्दर छ, यति रमाइलो छ, यति राम्रो छ है। खै यो कसको के आँखा लाग्छ है, कसको के आँखा लागेको हो मलाई थाहा छैन है। यो देश यस्तो भइरहनु पर्ने आवश्यक त थिएन, तर पनि यसरी यो भएको देख्दा म आफै छक्क परिरहन्छु, अचम्म पनि लाग्छ है। हाम्रो देशलाई के भएको होला, किन यस्तो भयो होला भनेर तपाईँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्टमा व्यक्त गर्नुहोला है। यहाँ त एउटा मैले नमुनाको रूपमा देखाएको यो है। अनि यो यति सुन्दर ठाउँमा आखिर किन हाम्रो यो देश नबनेको होला है। अचम्म अचम्म चिजले छक्क पनि पर्छु, यसलाई सोच्दाखेरि अचम्म पनि लाग्छ है कि। र मैले चाहिँ यहाँबाट एउटा म्यासेज के दिन चाहेँ भने संसारमा परिवर्तन ल्याउने भनेको पोलिटिक्स हो है। पोलिटिक्स भनेको चाहिँ फेरि के भन्दाखेरि नागरिकको चेतनालाई को स्तरलाई कुरा गरिन्छ र चेतना भनेको शिक्षा जस्ता कुराहरूबाट आउने कुराहरू हो। अब यहाँ अहिले के छ हाम्रो देशमा भन्दाखेरि यो देशमा शिक्षा र स्वास्थ्य जस्ता कुराहरू जुन चिज हामीले नैसर्गिक रूपमा राज्यले हामीलाई दिनुपर्ने थियो त्यो चिज नै सबैभन्दा ठुलो व्यापारको अखडा बनाएको छ, सबैभन्दा ठुलो व्यापारिक धन्दा बनाएको छ। त्यो धन्दालाई यति ठुलो तपाईँको चाहिँ नि अहिले आम नागरिकलाई लुट्ने होइन, पैसा लुट्ने एउटा माध्यम बनाएको छ। यसको पनि भण्डाफोर गर्नुपर्छ भन्छु म चाहिँ है। र यसको विशेष गरेर म के भन्छु भने स्वास्थ्य र शिक्षा मात्र राज्यले निःशुल्क गरिदियोस् न हगि। मान्छेहरू आफ्नो देशमा अधिकांश आफ्नै देशमा रहन सक्छन्। हेर्नुहोस् त हावा कस्तो मजाको आएको सरर है, यति मजाको नेचुरल हावा, यसलाई हेर्नुहोस्, यो नेचुरल हावा हेर्नुहोस् हो, यति मजाको, यति रमाइलो, यति है घमाइलो, यति शीतलता, यति राम्रा चिजहरू यहाँ हामी पाउन सक्छौँ। तर भएको छ के देशलाई भन्दाखेरि एउटा असल नेतृत्व हामीले चिन्न सकिएन, असल नेतृत्व प्राप्त गर्न सकिएन। कारण के छ भन्दाखेरि यो देश झुटै झुटले, गफाडीहरूले काम नगर्ने है, खालि तपाईँको चाहिँ नि गफ दिएर खानेहरूले चाहिँ तपाईँको जबसम्म यो राज्य सत्तामा पुगिरहन्छन् तबसम्म है, तबसम्म के हो त भन्दाखेरि तपाईँहरूले के बुझ्नुपर्छ भने तबसम्म चाहिँ यो देश बन्नेवाला छैन। त्यसकारण यी गफाडी दलालहरूलाई है चाहिँ एकचोटि हामीले निषेध गर्न आवश्यक छ। निषेध गरौँ र निषेध गरिसकेपछि मात्र हामीले यो देशलाई परिवर्तनतिर लान सक्छौँ। साथीहरू कस्तो लाग्छ यो कुराहरू होइन, तपाईँले पनि विचार गर्नुहोस्। हाम्रो देशको यो सुन्दरतालाई किन यति साह्रो कुरूप बनाइयो राजनीतिक रूपमा हगि। यो देशमा त लाखौँ लाख है युवाहरू, विदेशी युवाहरू आएर चाहिँ यहाँनिर चाहिँ श्रम गर्नुपर्ने, यो देश बनाउनुको लागि गर्नुपर्ने। यी हाम्रा यी जङ्गलहरूले रसाएर राखेको पानी जब बगेर जान्छन् यसको सदुपयोग नभइकन, अनि यो बगेको खोला र गएको जवानी फर्किँदैन भनेर भन्छन्, त्यस्तै छन् हाम्रा देशका खोला नालाहरू त्यत्तिकै बगेर जान्छन्, यसको सदुपयोग गर्न सकिँदैन। यी पहाडका चुचुराहरू, यी टाकुराहरूले एउटा एउटा नदीहरू एउटा एउटा खोली खोल्सी हुँदै अन्तत एउटा खोला एउटा तपाईँको चाहिँ नि देखिन्छ हगि, एउटा चाहिँ नि बनेर निस्केको देखिन्छ। हिमालबाट बगेका हिम नदीहरू आज त्यतिकै आज बगेर सिर्फ बगेरै गएका छन्। सो म के भन्न चाहन्छु भने तपाईँहरूलाई मैले यो रमणीय दृश्य यो इलामको माङ्सेबुङ 6 को होस्टे इलामबाट मैले तपाईँहरूलाई यति भन्न चाहेँ, यो देश बन्छ त केवल श्रमले बन्छ र त्यस्तो नेतृत्व, त्यस्तो हाम्रो नेता चाहियो, त्यस्तो हाम्रो चाहिँ नि लिडर चाहियो कि स्वयं आफू अग्रसर भएर अगाडि बढेर यो देश विकास र समृद्धिको लागि अगाडि बढ्ने खालको देखिनु पर्यो, तब मात्र यो देश बन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई मैले के अनुरोध गरेँ भने अब यो देशलाई सधैँभरि यसरी है, सधैँभरि यसरी राख्नुहुन्न। त्यसको लागि तपाईँ हामी सबैजना एकजुट हुनुपर्छ। र विशेष मैले यो भिडियो बनाइरहँदाखेरि तपाईँलाई मेरो एउटा सानो अनुरोध के छ भने अब भने म अहिले इलामको क्षेत्र नम्बर 2 को यो पवित्र माटोमा मेरो पाइलाहरू राखिरहँदाखेरि के भन्न चाहेँ भने यसपटक इलाम क्षेत्र नम्बर 2 ले पक्कै पनि यी भ्रष्ट दलाल पार्टीहरूलाई सबक सिकाउनेछ, सिकाउनु पर्नेछ र सिकाएर नै तब मात्र यो देशको समृद्धिको मुहारलाई तपाईँ हामीले जोड्नुपर्छ भन्न चाहन्छु। र यो पवित्र भूमिले यसपटक परिवर्तनको लागि एकपटक आफ्नो मतलाई, आफ्नो मत अधिकारलाई परिवर्तन गर्नेछ। पुराना जहिले पार्टी जितिरहने, जनता जहिले हारिरहनु पर्ने, यो परिपाटीको अन्त्यको लागि पनि एकपटक यो पवित्र भूमिले चाहिँ आफ्नो मत अधिकार परिवर्तन गर्नेछ भन्न चाहन्छु। र यसको लागि म आशावादी पनि छु। र म अहिले इलाम क्षेत्र नम्बर 2 को यस क्षेत्रमा बसेको करिबन लगभग अब 10 दिन भइसक्यो भन्दा हुन्छ, अब 10 दिन जस्तो भइसक्यो। र तपाईँहरूले बुझिदिनु भएको छ कुरा, खुसी लागेको छ। यसरी नै तपाईँहरूले बुझिदिनु होला र बुझ्नुहोस् भन्दै म तपाईँहरूबाट यो सानो यो मेरो भिडियोबाट म अहिलेलाई भने तपाईँहरूबाट बिदा हुन चाहन्छु। समीर तामाङ ड्रास्टिक भ्लग युट्युब च्यानललाई हजुरहरूले धेरै माया दिनुभएको छ, यसरी नै तपाईँहरूले अझ धेरै माया दिनुहोला। च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै तपाईँहरूबाट बिदा हुन चाहेँ। हस्त नमस्कार, जय नेपाल, जय मातृभूमि, जय देश।